घाँस काट्न त आइन्, तर घाँसै छैन, कहाँ चाहिँ काट्ने होला के?
हेर ऊ त्यहाँ छ घाँस, जाम जाम जाम।
जाम, अरू अलि मारे पनि अरू आएर टोनक्क जाम। यहाँ रहेछ काट्ने। कोही आएको त छैन नि। यहाँ त धेरै घाँस रहेछ, म त यता काट्छु। तँ फेरि किन आएको यहाँ?
घाँसै छैन त उता, जस्तो कुरो माया लागेर के।
तँ ड्रामा न मजा। होइन, तँलाई यही घाँस चाहिँ किन मन परेको कि जुन मलाई मन परे? हा, म भनिदिएको छु है, तँ यहाँ ना, म काटिदिन्छु अहिले। तँ उता जा। ना सुन्दैनस्? ऐछा ऐछे मर्ला सही, तुरन्तै आफ्नो ठाउँमा काट। यहाँ नआइज। हेर त त्यो ऊ त्यहाँ हेर। त काट ल, सबै काट्छ, म गएँ घर। बस कि बस बस बस, दुईजना काट्नु पर्छ। बहिनी, त्यहाँ चरा आएको रहेछ मकैमा, म हालेर आउँछु है। के रहेछ त? त्यही चरा आएको रहेछ, गयो हानेर आयो। कति धेरै बसेको थियो। घाँस राख्नु यहाँ त घाँसै छैन त, भर्खरै भरि गराएर राखेको थिएँ। के मेरो त भारी पुग्यो, म चाहिँ गएँ है घर। यसको भारी यति चाँडै पुग्यो, मेरो यत्रो घाँस काटेर राखेको थिएँ। पक्कै यहाँ त केही गडबडी छ के। म पनि जानु पर्यो। आमालाई जाम, आमालाई गएर। आमा, तपाईँ यहाँ के गर्नु लागेको? हामीलाई कस्तो भोक लाग्यो, हिँड्नु जाऊँ घर खाना खान।
भोक लाग्यो कि आमा?
आमा,
के
भोक लाग्यो के,
के गरौँ म?
खाना खान जाऊँ।
जानु त।
पकाउनु भएको छैन र।
टिकटक बनाउनु लाग्थ्यो किन?
टिकटक टिकटक गरे
के भयो?
छोराछोरीलाई भोलाएर यत्रो गाएर
कति धेरै काम गर्यो र?
यत्रो घाँस ल्याएन।
घाँस यति घाँस काटेर हुन्छ? यहाँ भाइरल भइसक्यो आफ्नो भिडियो। हल्ला गरेका छन्, हल्ला गरेका छन्, डिस्टर्ब गरेका छन्। जानु त आफू पकाएर खाऊ।
आमा, जाम खाना खान हिँड्न जाम।
भात कति फेरि फेरि आइरहनु पर्छ।
अनि हामीले खाना बनाएको छौँ नि त आमा।
यहाँ आफ्नो भाइरल टिकटक भइसक्यो, यहाँ बनाउनु लाग्दैछ छन्। आफ्नो जानु त खाऊ, भान्सामा छ नि भात, बासी भात।
खाना खान जाम के को बयस सरे होला के? अँ के?
के भनिस्, के भनिस्?
के भयो बैसरे त मम्मी।
चलाएको मैले चलाएको, तिमीहरू आफ्नो काम खुरुखुरु गर न। काम साम छैन।
जाम कि हिँड्नु मम्मी, हिँड्नु। उठ्नु कि जाम मम्मी, हिँड्नु।
जाम
जाम कि मम्मी, हिँड्नु न।
डिस्टर्ब गरिराख्नु। जाम। तिमीहरू जान सक्दैनौ, खान सक्दैनौ, ठुला भइसक्यो, अहिले बिहा बारी गर्ने भइसक्यो।
खाना खानु। तपाईँलाई पस्केर राखिदिएँ त।
खानु बोल्ला।
हिँड जाम बहिनी, छाड्दै आमालाई, हामी दुईटी मिलेर खाम्ला।
नमस्ते साथीहरू, आज हामीले एउटा नौलो विषयवस्तु तपाईहरूमाझ प्रस्तुत गरेका छौँ।
नमस्ते साथीहरू।
अभिभावकहरू चाहिँ छोराछोरीहरूप्रति कर्तव्य बोध गर्नुपर्छ, कर्तव्यविहीन हुनु हुँदैन भन्ने कुरालाई हामीले भिडियो मार्फत प्रस्तुत गरेका छौँ। तपाईहरूलाई यो भिडियो अन्तिमसम्म हेरिसकेपछि कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ। तल गएर कमेन्ट बक्समा आफ्नो मनमा लागेका कुराहरू व्यक्त गर्न सक्नुहुनेछ र आगामी दिनहरूमा हामीबाट तपाईँ कस्तो खालको सामग्री चाहनुहुन्छ त्यसको लागि पनि कमेन्ट बक्समा तपाईँले सन्देश छोड्नुभयो भने पक्कै पनि हामीले त्यही अनुसार भिडियो बनाउने कोसिस गर्नेछौँ।
अनि हाम्रो च्यानललाई सक्दो सेयर गर्नुहोला अनि सब्सक्राइब पनि गर्नुहोला। आउँदो दिनहरूमा हाम्रो भिडियो हजुरको उसमा छिटै आउनेछ।
लाइक र कमेन्ट पनि गर्न नबिर्सिनु होला। धन्यवाद, बाई।
बाई।